अब मलाई क्यान्सर नहोस् अथवा चाहिँ क्यान्सर भएको छ भने छिटो पत्ता लागोस् अथवा चाहिँ क्यान्सरको केही लक्षण छ कि पछि गएर हुन सक्ने किसिमका केही अवस्थाहरू छन् कि भनेर जाँच गर्न सकिन्छ, होइन। अब त्यो जाँच चाहिँ हरेक व्यक्तिले गर्नुहोस्, अब 15 वर्षको बच्चाले पनि गर्नुहोस्, 20 वर्षको बच्चाले मान्छेले पनि गर्नुहोस् भनेर हामीले भन्न सक्दैनौँ, किनभने त्यो गरिने खर्च र त्यसबाट हुने उपलब्धि म्याच नहुन सक्छ, होइन, उपलब्धिभन्दा खर्च धेरै हुनसक्छ। त्यसैले हामीले चाहिँ के भनेका छौँ भने जोखिम समूह उमेर अनुसार चाहिँ वर्गीकरण गरेर भन्छौँ, होइन। जस्तै अब महिलाको हकमा सबैभन्दा धेरै देखिने क्यान्सर चाहिँ पाठेघरको मुखको क्यान्सर र स्तनको क्यान्सर हो। अब पाठेघरको मुखको क्यान्सर चाहिँ 20-25 वर्षको उमेरदेखि पनि देखिराखेको छ र यो क्यान्सर चाहिँ गराउने भनेको एउटा जीवाणुले हो, होइन। त्यो चाहिँ ह्युमन प्यापिलोमा भाइरस भन्ने चाहिँ एउटा भाइरसले हो। त्यसैले गर्दा त्यो भाइरस चाहिँ आफ्नो शरीरमा छ कि छैन, आफ्नो यौन अङ्गमा छ कि छैन भनेर चाहिँ हामीले यौन क्रियाकलाप सुरु गरिसकेका महिलाहरूले चाहिँ हरेक महिलाले गर्दा हुन्छ, वर्षको एकचोटि भन्छौँ, होइन। अब तर त्यसमा जीवाणु देखिएको छ अनि त्यसले चाहिँ जोखिम बढाएको छ भने त्यसै अनुसार गर्नुपर्ने थप जाँचहरू हामी चाहिँ रिकमेन्ड गर्छौँ र त्यस अनुसार गर्नुपर्ने हुन्छ। अब स्तन क्यान्सरको हकमा चाहिँ हामीले अब प्राय देख्दाखेरि 40 वर्षभन्दा माथिको महिलाहरूलाई धेरै देखिएको छ, हुन त 25-30 वर्षदेखि पनि देखिन्छ, होइन। त्यसैले गर्दाखेरि फेरि यसमा पनि जोखिम छुटाएर जस्तै अब कसैको चाहिँ परिवारमा, होइन, आफ्नो माइतीमा आमालाई, मामालाई या आफ्नो हजुरआमालाई, हजुरबुवाहरूलाई चाहिँ त्यसरी क्यान्सर भएको छ भने उहाँहरूलाई चाहिँ उच्च जोखिम हुन्छ। त्यस्तो महिलाहरूलाई चाहिँ हामी अलिक छिटो करिब 30 वर्षको उमेरदेखि नै जाँचहरू गर्नुहोस् भन्छौँ भने नर्मल एउटा महिलाहरूलाई चाहिँ कम्तीमा 40 वर्ष पुगेपछि चाहिँ मलाई स्तन क्यान्सर भएको छ कि भनेर कम्तीमा एउटा म्यामोग्राम टेस्ट चाहिँ गर्नुहोस् भनेर भन्छौँ। अब त्यसमा स्तन क्यान्सरका जोखिमहरूलाई हामीले 0देखि 5सम्म वर्गीकरण गरेर ग्रेडिङ गरेको हुन्छ र कोही महिलाको चाहिँ 1 आयो या 2 आयो भने उहाँहरूले 3-3 वर्षमा गर्दा पनि हुन्छ। तर कसैको चाहिँ 3 आयो, 4 आयो भने चाहिँ उहाँहरूले तत्कालै अरू जाँचहरू, थप जाँचहरू गर्नुपर्ने हुन्छ। त्यसरी हरेक व्यक्तिको चाहिँ हरेक उमेर अनुसार, जोखिम अनुसार फरक फरक किसिमका जाँचहरू हुन्छन्, जुन चाहिँ हामीले अब सबैलाई एउटै किसिमले भन्न गाह्रो हुन्छ। त जो व्यक्ति आउनुहुन्छ उहाँको लागि चाहिँ उहाँहरूलाई दुई चारवटा प्रश्न सोधेपछि उहाँहरूको चाहिँ उमेरहरू सबै जोखिमहरू हेरेपछि चाहिँ तपाईँले चाहिँ यो कम्तीमा यो दुई चारवटा जाँच गर्नुभयो भने तपाईँलाई मोटामोटी रूपमा क्यान्सरका केही मुख्य मुख्य क्यान्सरहरूका लक्षणहरू छन् भने, जोखिम छन् भने थाहा हुन्छ भनेर हामीले त्यसरी चाहिँ परामर्श दिन सक्छौँ र त्यसमा आएको रिपोर्ट अनुसार चाहिँ कसैलाई थप जाँचहरू पनि गर्नुपर्ने हुनसक्छ।